सधैँ चाहिँ आज धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हाम्रो कुविता साइट धरान 17 कुविता साइटमा हाम्रो आज वायरिङको अन्डरग्राउन्ड पाइप हामी यसरी फिट गरिसकेका छौँ। ढलाइको भन्दा अगाडि नै फिट गर्नुपर्छ जहिले पनि, र कतिवटा पोइन्ट कहाँ कहाँ राख्ने भनेर चाहिँ आफूले नै नापेर बिच सेन्टरमा पङ्खाको हुक र साइड साइडमा बत्तीको हुक हामीले यसरी राखेको छौँ है। ल यो सानो साइडमा पनि हामीले तल्लो साइड यसको फर्स्ट फ्लोरमा पनि अगाडि नै ढलाई भइसकेको छ र माथि आज सेकेन्ड फ्लोरमा पनि यसरी ढलाई गरिसकेको छौँ। ढलाई गर्नुको रेडीको लागि हामीले पाइपहरू फिट गरेको छौँ र जहिले पनि यसरी जक्सन पोइन्ट बक्सहरू मजाले काँटी ठोक्नुपर्छ, किनकि काँटी ठोकिएन भने फेरि पछि गएर ढलाई गर्दाखेरि पाइपहरू दायाँ बायाँ गरिदिने र उक्किने सम्भावना हुन्छ जहिले पनि। र पछि गएर यो सेटिङ खोलिसकेपछि पनि राम्रोसँगले त्यही ठाउँमा बसिरहन्छ है जहिले पनि यस्तो तरिकाहरू। ल हेर्नु है, यो जहिले पनि जुन पोइन्ट जति ठाउँमा बस्छ त्यो ठाउँमा चाहिँ मुनि फल रडभन्दा मुनिबाट पाइप लाउनुपर्छ र अरू ठाउँमा माथिबाट हुँदा पनि केही फरक पर्दैन। र जति ठाउँमा पोइन्ट बक्स पर्छ त्यति ठाउँमा नै मुनिबाट छिराउनुपर्छ पाइपहरू। र हामीले यो आज साइडमा छ, हामीले प्रायः बिहान बिहान पख नै हामीले काम गर्छौँ, कहिलेकाहीँ बिजी हुँदाखेरि दिउँसो पनि गर्छौँ। र यो पङ्खाको हुक हो र यो हुकहरू सबै आफूले राखिदिनुपर्छ। कति ठाउँ चाहिँ त्यहीँको मिस्त्रीहरू राख्नुहुन्छ र कोही ठाउँ चाहिँ हामीले आवश्यकता अनुसार हेरेर राख्नुपर्छ। र यसरी मुनिबाट प्लास्टिक राख्दाखेरि चाहिँ पछि गएर जस्तै ढलाइ गर्दाखेरि जति पनि निक्लिने यसको घोलाहरू हुन्छ सबै कुरा त्यसमा राम्रोसँग सेट हुन्छ। र जहिले पनि ढलाइ गर्नुभन्दा अगाडि चाहिँ यसरी प्लास्टिक राखेको राम्रो हुन्छ। र यसरी सबै सेट गरेर रड बुनिसकेपछि अब ढलाइ भएपछि मात्रै यसको क्लियर सफा देखिन्छ। अब यो आज हामीले यसमा जति हामीले वायरिङ गर्नुपर्ने पोइन्टहरू सबै रेडी राखिसकेका छौँ। र यसरी एउटा बिचमा हामीले माथि अर्को फ्लोरको लागि पाइप राखेको छौँ भने र मुनिबाट आउने फ्लोरको मुनि नै झारिसकेका छौँ। र यसरी आज हामीले यो साइड कम्प्लिटली पाइपहरू पोइन्टहरू राखेर रेडी गरिसकेका छौँ। जहिले पनि यसरी पोइन्टहरू राख्दाखेरि सेन्टर चाहिँ नाप्नुपर्छ र बिच सेन्टर कहाँ हुन्छ, कति कुन ठाउँमा राख्दा ठिक हुन्छ भनेर चाहिँ आफूले नै हेर्नुपर्छ। र प्रायः जसो घरहरूवालाहरूलाई थाहा हुन्न कि कहाँ कहाँ के के राख्ने भनेर। पहिले पहिले चाहिँ मालाबत्ती बढी राखिन्थ्यो नि त, पुरानो सिस्टमहरूमा मालाबत्ती बढी हुन्थ्यो। आजभोलि मालाबत्ती लाउनु छोडिसके है सबैजनाले, त्यो राम्रो पनि होइन, किनकि मालाबत्ती लगाइसकेपछि तपाईँको घर पछि गएर होल्डरहरू बिग्रियो, केही समस्या आयो भने बनाउनु गाह्रो हुन्छ एउटा कुरा। अर्को कुरा भनेको घर क्र्याक हुन्छ है, घरहरू क्र्याक हुन्छ। क्र्याक भएपछि तपाईँको पानी सिपेज हुन्छ, जसको कारणले गर्दाखेरि बत्तीमा बारम्बार समस्या आइरहन्छ। पानी पर्ने बित्तिकै तपाईँको लाइन सर्ट हुने अथवा लाइन अफ भइराख्ने हो, यस्तो समस्या आउँछ जहिले पनि। र यो जति पनि छेउछेउमा राख्नुभएको छ बत्तीहरू त्यो एकदम कममै राख्नु होला, चाहिने ठाउँमा मात्रै राखिदिनु होला। म चाहिँ त्यही भन्छु, वायरिङ इलेक्ट्रिसियन अब भएपछि के हुन्छ भने भोलि गएर समस्याको फेस गर्नको लागि त घरवालाले बुझ्दैन नि त त्यो कुराहरू। अब के कारणले सर्ट भयो भन्ने कुरा त इलेक्ट्रिसियनलाई नै दोष दिन्छ। त्यसैले तैँले तपाईँले के गर्नु पर्यो भन्दाखेरि यस्तो जति पनि मालाबत्ती लाउने ठाउँ छ त्यो ठाउँमा तपाईँले नलाउनुहोस्, किनकि चाहिने ठाउँमा लगाउँदा ठिक हुन्छ। र पछि हामीले तिहारमा कुनै टाइमहरूमा बत्ती बाल्नु नै पऱ्यो भने बाहिरबाट बाल्नु मिलिहाल्छ। जहिले पनि हामी त एक एकवटा पोइन्टहरू मात्रै राख्छौँ जहिले पनि, र आवश्यकताभन्दा बढी राख्दैनौँ, किनकि धेरै पोइन्ट राखेर के गर्ने, तार पनि धेरै लाग्छ र पछि सिपेज हुने समस्या 100% नै पक्का हो। यो आजभोलिको सिमेन्ट भनेको एकदम अलिक पहिलेको जस्तो स्ट्रङ छैन, दह्रो छैन, बलियो छैन, किनकि आजभोलिको सिमेन्ट छिटै जाम यो सेट हुने, तर अलिकति पहिले जस्तै दह्रो खालको देखिन्न। त्यसैले समस्या मालाबत्तीमा धेरै आइरहेको छ। पुरानो घरहरूमा सबै घरहरू रिपेयरिङ गर्दाखेरि हामी मालाबत्तीले बन्द गरेर क्लोज गर्दैछौँ। र हामीले यो मुनि साइडमा जुन चाहिँ हाम्रो यो माथिबाट मुनि साइडमा हामी आएर पाइपहरू यसरी सिधा तरिकाले ठोकेर मिलाउनुपर्छ जहिले पनि। र बाङ्गो टिङ्गो भयो भने पछि कटिङ गरेर भित्र हाल्नलाई गाह्रो हुन्छ। त्यसैले हामीले तुरन्तै त्यही दिन जुन दिन हामीले काम गर्यो त्यही दिनै हामीले यसलाई सिधा सिधा बनाएर कटिङ गरेर राख्छौँ काँटी ठोकेर। र यसरी ठोक्दाखेरि के हुन्छ भने अब यहाँ माथि ढलाइ बस्छ, पाइप त सर्ने सम्भावनै भएन यताउता। त्यसैले हामीले यसले कतिवटा स्विच कहाँ कहाँ बस्छ भनेर चाहिँ राख्नलाई हामीले यसरी फिट गरेका छौँ। र यसै गरी हाम्रो अब मेन भनेको कतिवटा पाइप कुन कुन ठाउँमा झरेको छ भनेर त्यो याद गर्नुपर्छ जहिले पनि। र कतिजना थाहा हुन्छ दुईवटा पाइप के को लागि हो भनेर थाहा हुन्न। त्यो एउटा पाइप भनेको हाम्रो मेन लाइन आउने तार हो, जुन चाहिँ एमसिबी बक्सबाट डाइरेक्ट आउने तार मेन भयो, र अर्को भनेको हाम्रो बत्तीहरूको पोइन्टको तार भयो पाइप। र दुईवटा पाइप जहिले अनिवार्य हुन्छ र कति ठाउँ तिनवटा पनि हुन्छ है। त्यो तिनवटा किन भन्दाखेरि त्यही रुमबाट अर्को रुममा पनि लगेको हुन्छ, त्यसको कारणले त्यो तिनवटा हुन्छ। र कुनै ठाउँमा एक ठाउँबाट अर्को ठाउँ लानुको लागि चाहिँ त्यही रुमबाट कनेक्सन दिँदाखेरि तिनवटा लाग्छ।
ल हेर्नुहोस् है, यो एमसी बक्स हो। हामीले एमसी बक्समा चाहिँ धेरैवटा पाइपहरू आउँछ, जसमध्येमा यसमा यसलाई एकदम राम्रोसँग ठोकेर राख्नुपर्छ र यो पछि गएर सेट भइसकेपछि हामीले यो फिनिसिङ गर्ने बेलामा यसलाई बक्स जाम गर्छौँ। हो यस्तो तरिकाले काम गर्दाखेरि राम्रो हुन्छ, पक्का हुन्छ र बलियो हुन्छ। वायरिङ प्लम्बिङ दुइटै कामहरू हामीसँग उपलब्ध छ। तपाईँहरूलाई पनि चाहिएमा कुनै काम सम्बन्धी कुनै पनि समस्या पऱ्यो भने हामीलाई सिधा सम्पर्क गर्नुहोला र जानकारीको लागि पनि हामीलाई फोन गर्दा हुन्छ। के कस्तो गर्दा राम्रो हुन्छ, कसरी वायरिङ गर्दा भन्ने कुराहरूलाई पनि सम्झिनु होला। आजलाई यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।